ड्राई होइन सर?
वेट भएपछि त यस्तो आउँछ क्या,
सोइल चाहिँ वेट भएपछि अपलिफ्ट प्रेसर आउँछ बिस्तारै।
हेर्नु है। अहिले हामीले गरेको हेर्नु, ड्राई कन्डिसन भयो। ड्राई कन्डिसनमा तपाईँको के त यो अपलिफ्ट हुने भनेको तपाईँको माथिको वेटले गर्दा मात्रै के त अपलिफ्ट त होइन, प्रेसर आउने भनेको के त माथिको वेटले गर्दा यहाँ तल सर्टेन सोइल प्रेसर आउने हो होइन। तर अब वेट कन्डिसन भएपछि चाहिँ यो ग्राउन्ड वाटर टेबलले गर्दा नै के हुन्छ त तपाईँको सर्टेन अपलिफ्ट प्रेसरहरू चाहिँ आउँछ भन्दाखेरि अब यो कन्डिसनमा क्यालकुलेसन गर्ने प्रोसेस चाहिँ अलिकति फरक हुन्छ है। अब इन्टरनल त त्यही नै भइहाल्यो, वाटरले दिने प्रेसर त फरक हुँदैन, तर बाहिरको जुन सोइल प्रेसर हुन्छ नि होइन, त्यो सोइल प्रेसर चाहिँ फरक हुन्छ। अब भन्दाखेरि अब यो जुन हामीले सोइल प्रेसर अप्लाई गरिरहेछौँ यो चाहिँ ग्राउन्ड वाटर टेबल आएपछि यो ग्राउन्ड वाटर टेबल आएअनुसार हामीले के गर्नु पऱ्यो त यो क्यालकुलेसन गर्नु पऱ्यो। अब भित्रको त सेमै हुने भयो, बाहिरको चाहिँ के त फरक हुन्छ अब है। यो ग्राउन्ड वाटर टेबल चाहिँ आयो, अहिलेकोमा ग्राउन्ड वाटर टेबल थिएन, सोइल मात्र थियो ड्राई हुँदा। अब चाहिँ के भयो त ग्राउन्ड वाटर टेबल आयो होइन। अब ग्राउन्ड वाटर टेबल आएपछि यो क्यालकुलेसन चाहिँ फरक हुन्छ है। यो क्यालकुलेसन चाहिँ हामीले अपडेट गर्नुपर्छ। अब यो हेर्नु, वाटर प्रेसर भएपछि भित्र त सेमै भयो, यो 30 नै हुने भयो, 3 मिटर्स अफ वाटर होइन 30 नै हुने भयो। अब यो बाहिर चाहिँ ड्राईबाट अब के भयो त वेट भयो। वेट भएपछि अब यो गामा सोइल पनि के हुनुपर्छ त स्याचुरेटेड राख्नुपर्ने हुन्छ क्या। अब चाहिँ गामा के हुन्छ त यो स्याचुरेटेड राख्नुपर्ने हुन्छ होइन। भइसक्यो, यो अलिकति एक्सप्लेन गरेर अनि यो गरिहाल्नु है, 5 मिनट। अब यो सोइल एउटा चाहिँ सोइल गामा स्याचुरेटेड हुनुपर्ने हुन्छ होइन। अब यो कन्डिसनमा यो केक्यू त सेमै हुन्छ होइन, तपाईँको फरक हुने भनेको यो वाटरले गर्दाखेरि जुन हाम्रो यो गामा छ नि होइन, यो गामा चाहिँ गामा लिँदैनौँ, गामा के त ड्यास चाहिँ लिन्छौँ कि गामा चाहिँ है, गामा लिँदैनौँ, गामा चाहिँ के त सबमर्ज लिन्छौँ क्या। यो गामा ड्यास भनेको चाहिँ के त गामा सबमर्ज हो क्या है। यो फर्मुलामा केए गामा यच भनेर लिन्थ्यौँ नि हामीले होइन। यो गामा यो सरचार्ज त त्यही नै हुन्छ, अझै पनि सरचार्जलाई केही गर्नु परेन। अब हेर्नु दुईवटा काम हाम्रो बच्यो अहिलेको लागि, सरचार्ज पनि त्यही हुने भयो, वाटर प्रेसर पनि के त सेमै हुने भयो। फरक हुने भनेको के मात्र हुने भयो त यो एउटा मात्र फरक हुने भयो होइन। अब यो चाहिँ के हुन्छ गामा ड्यास यच हुन्छ है। अब यो कन्टेक्समा मेरो फर्मुला यो गामा ड्यास भनेको चाहिँ मैले तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने यसलाई चाहिँ फर्मुलाको टर्ममा राख्ने हो भने यो गामा ड्यास फेरि सिम्बलमै लियो है,
फाइको भ्यालु त्यही हुन्छ सर।
फाइभ भ्यालु सेमै हुन्छ है। है गामा ड्यास लिएँ मैले। यो गामा ड्यास भनेको चाहिँ सबमर्ज युनिट वेट भन्छौँ हामीले। सबमर्ज भनेको चाहिँ तपाईँको गामा स्याचुरेट माइनस यो गामा डब्लु हुन्छ कि है। यो भनेको चाहिँ सबमर्ज भनेको तपाईँको यो भनेको चाहिँ यो गामा स्याचुरेट होइन, गामा
ड्राई र स्याचुरेटेड सेम हो सर?
यो नर्मली यो ड्राई र स्याचुरेट चाहिँ नर्मली स्याचुरेट चाहिँ अलिकति बढी हुन्छ, 18-19 जस्तो हुन खोज्छ, अहिले 19 ल्याउनु होइन। स्याचुरेट चाहिँ नर्मली अलिकति बढी हुन्छ है, स्याचुरेट चाहिँ अहिले 19 ल्याउनु होइन। यो भनेको गामा सबमर्ज भनेको चाहिँ गामा स्याचुरेटेड माइनस के त गामा डब्लु हुन्छ क्या तपाईँको चाहिँ,
19 माइनस 10 भयो सर।
गामा वाटर हुन्छ
19 माइनस 10 भनेपछि लो भयो।
है। यो भन्यो भने मैले चाहिँ के गर्नु पऱ्यो त यो 19 माइनस वाटरको चाहिँ 10 लिएँ भने के त 9 हुने भयो है। यो कन्टेक्समा मेरो के गामा एच भनेको यो गामा चाहिँ 9 मात्र हुने भयो क्या, थोरै मात्र आउँछ 7.49 है। तर अब यहाँ बाहिर वाटर प्रेसर भएपछि अब यो वाटर प्रेसर बाहिरबाट पनि लाग्छ क्या है, एक्सटर्नल वाटर प्रेसर हुन्छ। अब चाहिँ भन्दाखेरि एक्सटर्नल वाटर प्रेसर चाहिँ तपाईँको
त्यो एच कति लिनुभयो सर? एचएस
एचएस त 2.5 मिटरै भयो होइन,
2.5, 2.5.
अनि सोइल प्रेसर 7.49 हो।
7.49। यो चाहिँ यो के 0.33 भइहाल्यो होइन, अब गामा 9 भयो होइन, यच चाहिँ के त 2.5 भयो होइन। अब यो वाटर प्रेसर अर्को के त तपाईँको पानी बाहिर छ नि होइन, पानी बाहिर भएपछि वाटर प्रेसर पनि त लाग्छ नि अब होइन। अब यसले गर्दाखेरि चाहिँ अब यसमा एक्सटेरियर प्रेसर एउटा, वाटर प्रेसर पनि, एक्सटेरियर वाटर प्रेसर पनि लाग्छ क्या। यो त इन्टरनल वाटर प्रेसर भयो, एक्सटर्नल वाटर प्रेसर होइन, वाटर प्रेसर के त यो चाहिँ एक्सटर्नल पनि लाग्ने हुन्छ। पानी बाहिर भएपछि त बाहिर पनि पानी भएपछि चाहिँ एक्सटर्नल वाटर प्रेसर पनि लाग्छ। अब यो भनेको चाहिँ यो गामा डब्लु एसडब्लु नै हो है, तर यहाँ हाम्रो गामा डब्लु 10 छ, एसडब्लु चाहिँ कति मात्र छ त 2.5 मिटर मात्रै छ, बाहिर त 2.5 मिटर मात्रै हाइट छ नि होइन, हाइट अफ सोइलै भनौँ न है।
Yes.
यो
10 into 2.5 होइन सर?
हजुर
10 into 2.5 गर्दा
यो पो बढी हुने रहेछ।
हुनसक्छ होइन। अब यो कन्टेक्समा चाहिँ
यो चाहिँ बायोन्ट राख्ने हुन्छ 7.43 चाहिँ।
होइन, बायोन चाहिँ फेरि छुट्टै हुन्छ।
गामा डब्लु त्यो भन्नु नि सर, गामा डब्लु अहिले वाटरको त्यो होइन
ए यो त सोइलको प्रेसर, सोइलको प्रेसर,
अब यो हेर्नु, एउटा सरचार्जको छ, एउटा सरचार्जले गर्दा आइरहेछ, एउटा चाहिँ के त
सोइल साइडको वाटर प्रेसर,
सोइलमा भएको वाटर
सोइलले गर्दा आइरहेछ होइन, अर्को चाहिँ के त तपाईँको वाटरले गर्दा आइरहेछ।
यस।
भन्दाखेरि यहाँ सरचार्ज चाहिँ यो भयो होइन, मैले कलर पनि गरिदिएँ है।
सोइलको बेग्लै भयो, सोइलमा वाटरको बेग्लै भयो, फेरि वाटरको मात्रै बेग्लै।
यो चाहिँ सरचार्जले गर्दा आएको भयो होइन, यो ग्रिन चाहिँ। अब यो सोइल चाहिँ के त यो रेड चाहिँ सोइलले गर्दा आएको भयो है, यसलाई मैले के त ल यो चाहिँ सोइलको भयो, यो चाहिँ के भयो त वाटरको भयो। तिनवटा टाइपको प्रेसर चाहिँ आउने भयो क्या हाम्रो कन्टेक्समा होइन, तिनवटा टाइपको प्रेसरहरू चाहिँ भयो होइन, तिनवटा प्रेसरहरू चाहिँ लाग्ने भयो है। यो एउटा सरचार्जको, एउटा वाटर एक्सटर्नल वाटर बाहिर जुन पानी आइरहेछ, अर्को चाहिँ के त सोइलको है। यो बाहेक अर्को एउटा चाहिँ बोयन्सी फोर्स पनि लाग्छ होइन, भन्दाखेरि जुन चाहिँ अपलिफ्ट लाग्छ नि होइन, अपलिफ्ट एउटा पनि एड हुन्छ यसमा चाहिँ। भन्दाखेरि यो अपलिफ्ट भनेको तपाईँको यस्तो चाहिँ यो प्याटर्नमा चाहिँ लाग्ने भयो, गामा डब्लु एसडब्लु है। यो अहिले कन्टेक्समा अपलिफ्ट भनेको यही नै हुने भयो। यो भित्र अघि हामीले भित्रको जुन वाटर प्रेसर 30 राखेको थियौँ, अब बाहिरको वाटर प्रेसर अपलिफ्ट पनि कति हुने भयो त 25 नै हुने भयो, तलबाट माथितिर लाग्ने भयो, 25 नै के त अपलिफ्ट चाहिँ लाग्ने भयो होइन। वाटर प्रेसर जे छ त्यही
तलको हिजोको त त्यो ऊ स्ल्याबको तलसमेत नापेको थियो नि सर, हिजो 0.4 मिटर
होइन। अब यो अपलिफ्ट पनि यही नै हुन्छ अहिले पनि होइन।
सर, त्यो 9 कसरी आयो
ए 9 चाहिँ सबमर्ज युनिट वेट भन्छौँ होइन। यो नर्मली सोइल प्रेसर चाहिँ अब सबमर्ज मात्र लिन्छौँ,
कसरी त्यो 9 आउँछ?
यो 9 चाहिँ
सेचुरेटेड माइनस गामा वाटर गर्ने।
गामा वाटर है। यो फर्मुला नै छ नि होइन। तपाईँको यो गामा ड्यास भनेको चाहिँ गामा सेचुरेटेड माइनस के त गामा वाटर हो है, त्यसबाट चाहिँ 9 आएको हो है। भन्दाखेरि अपलिफ्ट पनि के हुने भयो त हाम्रो अहिले कन्टेक्समा यही नै हुने भयो होइन। भन्दाखेरि अघिको भन्दा अब फरक चाहिँ के केमा हुने भयो त हाम्रो, एउटा यो यति फरक हुने भयो है। यो सेट अफ लोड चाहिँ के त फरक हुने भयो। अब वाटर प्रेसर पनि अघिकै हुन्छ, सरचार्ज पनि के त अघिकै नै हुने भयो। यो लोडहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो त चेन्ज गर्नु पऱ्यो है। भन्दाखेरि एउटा अपलिफ्ट एड गर्नु पऱ्यो होइन, अर्को चाहिँ के त सोइल प्रेसर पनि चेन्ज हुने भयो, वाटर प्रेसर एडिसनल लाग्ने भयो होइन, बाहिरबाट आउने वाटर प्रेसर एडिसनल लाग्ने भयो
सर, त्यो स्ल्याबको थिकनेसको हाइट जोड्नै पर्दो रहेछ सर। तलबाट आउने भने प्लस गर्ने 2.5 प्लस
अपलिफ्टको केसमा चाहिँ
अपलिफ्टमा चाहिँ 2.5 प्लस 29, 2.9 हुने भयो, 29 स्ल्याबकै।
हुन्छ। यो चाहिँ के त 2.9 नै गर्नु होइन, अपलिफ्टमा त 2.9 नै गर्नु पऱ्यो है। स्ल्याबको थिकनेस पनि एड गरेँ मैले है, स्ल्याबको थिकनेस पनि एड गरेँ, ठिक छ है, स्ल्याबको थिकनेस पनि एड गरेँ। यो वाटर प्रेसरको लागि त यो क्यान्टिलेभर जस्तो वाल मानेर माथि मात्रै फिक्सको लागि मात्र यो गरेको भयो, माथिसम्म मात्र लियौँ, तर अपलिफ्टको केसमा ठिक छ होइन। अपलिफ्टको केसमा के हुने भयो त तलबाट आइरहेको भयो, ठिक छ, 29 भयो, झन्डै झन्डै 30 नै भयो है।
29 भयो त्यो।
यो गरेको भनेको चाहिँ तपाईँको के गरेको होइन, 2.5 प्लस के त थिकनेस अफ के गरेको त तलको म्याटको थिकनेस होइन, बेस म्याटको थिकनेस गरेको, यो भनेको 0.4 छ अहिले है। बेस म्याटको थिकनेस गरेको 2.5 त यो हाइट अफ सोइल भयो होइन, माथिसम्मै वाटर आएको भयो है। वाटर माथिसम्म आएन भने त्यही हिसाबले लिन सक्यो होइन, त्यही हिसाबले लिन सक्यो। अहिले केसमा चाहिँ पानी माथिसम्म आएको भन्ने केस हो। अब यो केस त नर्मल्ली त हुँदैन हाम्रो कन्टेक्समा, नर्मली ड्रेनेजहरू त हामीले प्रोभाइड गरेर भइहाल्छौँ होइन। यो चाहिँ एकदम वर्स्ट टाइपको केसहरू भयो जहाँ चाहिँ ड्रेनेज छँदै छैन होइन, पानी चाहिँ माथिसम्म आउँछ।
वाटर टेबल चाहिँ अब 1-2 मिटर चाहिँ आउन सक्ला तलबाट होइन सर?
अब यो भनेको यो त एक्सट्रिम केस भयो होइन, यो त धेरै नै एक्सट्रिम केस भयो।
माथि त
2 मिटरसम्म नै आउँछ।
तपाईँको त्यो स्याचुरेटेड सोइल हुन साथ फाइको भ्यालु पनि कम भइहाल्छ नि।
नर्मली चाहिँ फाइको भ्यालु डिपेन्ड गर्छ होइन, जेनरली चाहिँ कम लिने गरेको छैन है, त्यो चाहिँ नर्मली चाहिँ डिपेन्ड गर्छ है
त्यो एकैचोटि गर्दाखेरि 6 डिग्री गरेर पनि वाटर टेबल ए धेरै 6 डिग्री गरेर टोटल्ली एकैचोटि आउँछ।
एङ्गल कमाउँछ प्रेसर बढ्छ।
त्यो लगभग लगभग त्यति नै आउँछ। तर अलग अलग गरेर वाटर प्रेसर त्यो साइडको त्यो जाने
होइन। त्यो पुरानो पुरानो बुकहरूमा चाहिँ तपाईँले 6 डिग्री गरेर एङ्गल अफ यो 6 डिग्री गरेर आउँछ।
तर यो साइड 6 डिग्री गरेर लिएर जब त्यति नै आउँछ।
एक्चुअली त्यो चाहिँ एकदम रफ तरिकाले गरिरहेको भयो। त्यो कन्टेक्समा चाहिँ तपाईँको यो सबमर्ज युनिट वेटहरू चाहिँ लिँदैन होइन, डाइरेक्टली के गरेर आउँछ त यो डाइरेक्टली तपाईँको फाइलाई चाहिँ घटाएर आउँछ। तर एक्चुअलमा हुने चाहिँ त्यो होइन, फाइको भ्यालु भनेको छ खासै चेन्जेस चाहिँ हुँदैन क्या त्यो कन्टेक्समा पनि। तर त्यो चाहिँ ओभरअलमा लमसममा सबै गरेको भयो, त्यो गरेको मतलब चाहिँ होइन। ल यसलाई चाहिँ अहिले आएर अप्लाई गरौँ है यो लोड चाहिँ।